हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र म एउटा एनालाइटिक ज्योमेट्रीको क्वेसन लिएर आएको छु। धेरै साथीहरू भन्छ गाह्रो छ गाह्रो छ, धेरै आसान तरिकामा म बनाएर हेराउँछु। पहिला क्वेसन हेरेर के भन्न बनेको छ। Find the equation of the interior bisector, interior bisector of the angle of triangle. एउटा ट्रायंगल छ नि, एउटा ट्रायंगल, एउटा सपोज यो ट्रायंगल छ, ठिक छ। यसमा इन्टेरियर बाइसेक्टर, यो इन्टेरियर बाइसेक्टर हो, यो इन सेन्टर हो नि, यो इन्टेरियर बाइसेक्टर हो। यस्तो यो इन्टेरियर बाइसेक्टर हो, यो इन्टेरियर बाइसेक्टर हो, यो इन्टेरियर बाइसेक्टर हो र यो के हो? इनसेन्टर यसलाई भन्छ। यसैले भनेछ इक्वेसन निकाल्नको लागि ट्रायंगलको। Whose side are 4x minus 3y, यो दिएछ, यो दिएछ, यो तिनवटा साइड दिएछ, यसको साइड दिएछ, यसको साइड दिएछ अनि यसको साइड दिएछ, ठिक छ। And also find the incenter of triangle. यो ट्रायंगल छ नि, यो ट्रायंगलको इनसेन्टर निकाल्नु छ, यो पोइन्टलाई निकाल्नु छ के। अब कसरी निकाल्ने त्यो सिकाउँछु। अब के लेख्ने, लेट यो लेख्ने, यो साइड छ 4x minus 3y plus 2 equal to 0, 3x minus 4y plus 12 equal to 0 and 3x plus 4y minus 12 equal to 0 are the sides of triangle ABC. Suppose ABC को साइड हो, ठिक छ। अब यसको के मान्ने, अगाडि इक्वेसन 1 मान्ने, ठिक छ। यसलाई इक्वेसन 1 मान्ने, 4x एउटा साइडको इक्वेसन 1 मान्ने plus 2 equal to 0 equation 1, यसको इक्वेसन 1 भयो, ठिक छ। अनि हामीले यसलाई के गर्नुपर्छ बनाउनुको लागि नि, यसलाई ग्राफमा प्लोट गर्नुपर्छ। यो लाइन छ नि, जस्तो यसलाई ग्राफमा प्लोट गर्नु, बिना ग्राफमा प्लोट गरिकन हुँदैन, त्यसैले हामीले ग्राफमा प्लोट गर्नुपर्छ। ग्राफमा प्लोट गर्नको लागि के गर्नुपर्छ, यसलाई सपोज के मान्ने, when x equal to 0, x को भ्यालु 0 भयो भने then y को भ्यालु कति हुन्छ, अनि यसमा x को भ्यालु 4 इन्टु 0 0 भइहाल्छ, माइनस 3y, यसमा कति हुन्छ, माइनस 2 बाई माइनस 3 हुन्छ, माइनस माइनस 2 बाई 3 भइहाल्छ, 2 बाई 3 भयो, 2 बाई 3 भयो। फेरि अब and when y is equal to 0, y is equal to 0 लिन्छ भने then x is equal to, x को भ्यालु के हुन्छ, x को भ्यालु, y को भ्यालु 0 हुन्छ त माइनस 3 इन्टु 0 0 भइहाल्छ, 4, माइनस 2 बाई 4 हुन्छ, के हुन्छ, 2 1 जा 2, 2 जा 4, माइनस 1 बाई 2 भयो, माइनस 1 बाई 2 भयो नि, भइहाल्यो। अनि अब यो लाइन, यो एउटा ट्रायंगलको यो साइड लिने इक्वेसन 2 मान्ने छ, 3x minus 4y plus 12 equal to 0 भयो इक्वेसन 2 माने, ठिक छ। यसको पनि पोइन्ट निकाल्ने, यसको पोइन्ट निकाल्ने हुन्छ when x equal to 0, x को भ्यालु 0 हुन्छ भने then y को भ्यालु कति हुन्छ, x को भ्यालु 0 हुन्छ त माइनस 12 बाई माइनस 4 हुन्छ, 4 3 12, 3 आयो, यसको 3 भयो, y को भ्यालु 0। When y equal to 0, y को भ्यालु 0 हुन्छ भने then x equal to y को भ्यालु 0 भयो, माइनस 4 इन्टु 0 कति हुन्छ, 0 हुन्छ, त माइनस 12 बाई 3, 3 4 12, माइनस 4 भयो यसको। अब के निकाल्ने, अब एउटा अझै साइड छ, Third side 3x plus 4y minus 12 equal to 0। यसलाई के माने? इक्वेसन 3 माने। 3x plus 4y minus 12 equal to 0 equation 3 मान्ने, ठिक छ। यसको फेरि यसरी गरेर पोइन्ट निकाल्ने। When x equal to 0, x को भ्यालु 0 हुन्छ, then y equal to x को भ्यालु 3 इन्टु 0 0 भइहाल्छ। यो यता आइहाल्छ त कति? 12 बाई 4 आइहाल्छ। 4 3 12, 3 भयो। एन्ड अब के राख्ने? When y को भ्यालु 0 हुन्छ भने, y को भ्यालु 0 हुन्छ भने के हुन्छ? Then x equal to y को भ्यालु 0 भयो, ठिक छ। 0 हुन्छ, 4 इन्टु 0 0 भइहाल्छ। त 12 बाई 3, 3 4 जा 12, 4 भयो। यसको पोइन्ट निस्किहाल्यो तिनटैको। अब के गर्ने? यसलाई आगा ग्राफमा प्लट गर्ने, ठिक छ। ग्राफमा कसरी प्लट गर्ने? हामीले के लियो? x y भयो। अब यो कहाँ छ? यहाँ ओरिजिन छ के। यसो प्लट गर्ने के। फर्स्ट लाइनको पोइन्ट हेर्ने। फर्स्ट लाइनको पोइन्ट कति छ? 2 बाई 3। Y को भ्यालु कति छ? 2 बाई 3। त 2 बाई 3 को डिभाइड गर्ने, 2 डिभाइड 3 कति हुन्छ? माइनस 1 छ पावरमा, कति हुन्छ? 0.67, 0 पोइन्ट यो 67। यो y को भ्यालु कति छ? Y को भ्यालु या x को भ्यालु माइनस 1 बाई 2, 1 डिभाइड 2 कति हुन्छ? 0.5 हुन्छ। माइनस 0.5 प्लट गर्नु छ। x को भ्यालु कति प्लट गर्नु छ हामीलाई? 0.5, 0.5। अगा यसको बनाउने अगा सपोज म यसलाई एक एक सेन्टिमिटर बराबर लिएछु एउटा पोइन्ट छ। यो लङ भिडियो भइहाल्छ। एक अंश एउटा एक एक सिएम बनाउने, बनाएर म हेराउँछु। यो 1 1 सिएम लिएछु हामी स्केलबाट, सबै बराबर लिनुपर्छ। 1 2 3 4 5 6 7 के लेने? Minus minus 1 minus 2 minus 3 minus 4 minus 5 minus 6 minus 7 भयो। यसो minus 1 minus 2 minus 3 minus 4 minus 5। यसमा के लेख्ने? 1 2 3 4 5 प्लट गर्ने के। यसमा x को भ्यालु कति दिएछ फर्स्ट लाइनमा? x को 0.5 माइनस 0.5, 0.5 कहाँ पर्छ? माइनसमा एक्समा 0.5 हाफ हुन्छ, हाफ यहाँ भयो, ठिक छ, यहाँ भयो नि। अब हेर्ने यसमा y minus 0.67, 67 छ नि, माइनस 0.67 छ, के गर्ने? माइनस 0.67। यहाँ वाइमा छ माइनस, तल कति हुन्छ? यहाँ लगभग 5 हुन्छ, 5 5को यहाँ फेरि 6 भइहाल्छ, 6। लाइन के गर्ने? जोइन गर्ने। लाइन 1 भयो, इक्वेसन 1 को लाइन। अब हेर्ने, अब लाइन 2 मा के छ? एक्सको भ्यालु कति छ? एक्सको भ्यालु माइनस 4, माइनस प्लट गर्नु। -4 कहाँ छ? -4 यहाँ छ, -4 यहाँ भयो। अनि यसमा के छ? वाइको भ्यालु 3 छ, यो 3 कहाँ छ? 3 यहाँ छ। 3 यसलाई जोइन गर्ने। L2 भयो नि। अब हेर्ने, अब इक्वेसन 3 मा हेर्ने। इक्वेसन 3 मा के छ? एक्स को भ्यालु 4 छ, अब वाई को भ्यालु 3 छ। एक्स को भ्यालु कति थियो? 4, 4 यहाँ छ। अब वाई को भ्यालु कति छ? वाई को भ्यालु 3 छ, वाई को भ्यालु 3 यहीँ छ। यसलाई जोइन गर्ने। भयो नि, जोइन भएर हेर्ने साथीहरू, यहाँ यो मिस्टेक हो के, यहाँ L1 छ नि, L1 यस्तो हुँदैन के, L1 को मिस्टेक पोइन्ट प्लोट हामी गरेछौँ, ठिक छ। L1 को यो के हो? मिस्टेक हो L1 को प्लोट, किनकि हेर यहाँ के भन्छ, एक्स को -0.5, यहाँ हामी के गरेको थियो -0.5 हो नि। अब यहाँ के छ? 0.67, 0.67 प्लसमा छ, हामीले के गरेको थियो माइनसमा, यो तल झारिदिएछु, -0.67 माथि नि जान्छ त, माइनस माथि गर्ने क्या, यहाँ 0.5 हुन्छ, 0.6676 समथिङ भयो नि। अब यसलाई जोइन गरिदिने क्या, जोइन गर्ने। भयो नि, यो अझै ठुलो गर्ने, जोइन हुन्छ, जोइन भइहाल्यो। सपोज यो ए मान्ने, हामीले यो बी मान्ने, सी मान्ने, यो ट्रायङ्गल बनिहाल्यो एबिसी। अब कसरी बनाउने? यो इन सेन्टर हो सपोज पी, यहाँबाट इक्वल डिस्टेन्समा छ क्या, यहाँबाट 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 साइड, सबै साइडको यहाँबाट इक्वल हुन्छ कि। यो के हो? यो के हो? यहाँ के भन्ने छ? इन्टर्नल बाइसेक्टर, यहाँ यो इन्टर्नल बाइसेक्टर, यो इन सेन्टर हो, पी के हो? इन सेन्टर। हामीले के निकाल्नु छ यसमा? Find the equation of internal bisector. यो सबै इन्टर्नल, यसको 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 इन्टर्नल इक्वेसन निकाल्नु, इक्वल टु what. P के हो? P is in center. अनि यसमा के भन्छ? And also find the incenter of triangle. P को पनि भ्यालु पत्ता लगाउनु छ। भयो, समझ आयो? Find the equation of internal bisector. यहाँ इन्टर्नल बाइसेक्टरको इक्वेसन निकाल्नु छ भनिदियो। Of the angle of triangle whose side are, side दिएछ, साइड यसको यहाँ भयो, यहाँ यो L1 हो, यो L2 हो, यो के हो? L3 हो, L3 हो। अनि तिनटैको के निकाल्नु छ? इक्वेसन निकाल्नु छ। And also find the incenter of triangle. यसको इनसेन्टर निकाल्नु छ। यसको साइड दिएछ, यो ट्रायङ्गलको नि यसको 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 साइड दिएछ। अनि कसरी निकाल्ने हेर्ने। L1 के छ? L1 को इक्वेसन के छ? L1 को L1 4x minus 3y plus 2 एउटा साइड छ। L1 यो छ, यसको छ L equation 1 छ, यो L1 छ, L1 छ नि, यसको इक्वेसन के छ?
4x minus 3y plus 2 equal to 0 हो नि। अब हेरौँ इक्वेसन 2 को 3x minus 4y plus 12 equal to 0। अब इक्वेसन 2 L2 कहाँ छ हेर्नु यसमा फिगरमा L2 यो छ, यसको दिएछ equation 3x minus 4y plus 12 equal to 0 भयो नि। अनि यसमा L3 मा इक्वेसन 3 मा के छ 3x plus 4y minus 12 equal to 0। अब लेख्ने L3 मा, L3 कहाँ छ यसमा लाइन यो छ, यसको साइड दिएछ, के दिएछ 3x plus 4y minus 12 equal to 0 भयो नि। यो तिनटै साइड दिएछ, निकाल्नु। अब के जान्नुपर्छ के अब यो नोट हो, note if P in center, P and origin, if P and origin, जस्तो यो P अनि के हो यो origin lies on same sides for both sides। जस्तो म यो साइडको यो साइड छ, यो साइड छ, यसको अपोजिट भयो नि, यसको अपोजिट इन सेन्टर यो साइड निकालिएछु, यो साइड चाहिँ यसको अपोजिट हुन्छ भने both sides, if the P and O lies on the same side for both side, same side मा both side को दुइटै साइडको सेम साइडमा भयो भने के लिन्छौँ हामीहरू, we take to find the equation of interior bisector positive sign. Interior bisector equation निकाल्नको लागि नि इन्टेरियर बाइसेक्टरको प्लस साइन लिन्छौँ। नोट 1 भयो। दुईमा के फेरि यसमा in center and origin lies on opposite side, opposite साइडमा हुन्छ for both side, both sides. यो टाइम लाग्छ क्या। We take to find the equation of interior bisector के लिन्छौँ हामीहरू, यसमा पनि पोजिटिभ साइन लिन्छौँ, ठिक छ। अपोजिट साइडमा हुन्छ भने दुइटै साइडको लागि। तिनमा हेर, if P and O center and origin lies on same side of one side, but P and if P and O lies on opposite side of other side, then to find internal bisector, internal bisector निकाल्नको लागि के लिन्छौँ, we take negative sign, ठिक छ। यति भयो। अब हामीले के निकाल्छौँ, यसको इक्वेसन निकाल्छौँ, यो यतिको पिए को इक्वेसन, ठिक छ। पिए को कसरी निकाल्छ, यो एंगल ए को हो, angle A for angle A, angle A को लागि के निकाल्ने, एंगल ए मा हेर्ने के छ, एंगल ए छ नि, यो कुन कुन लाइन मिलेर बनेछ हेर्नु, कुन कुन लाइन, यो एङ्गलले बनेछ यो L1 and L2, L2 दुइटै लाइनले बनेछ। त्यसको लागि के हो? L1को L1 side यो लाइन छ, यसको लागि यो इन सेन्टर ओपोजिटमा छ अनि ओरिजिन पनि ओपोजिटमा छ। यो लाइनको हेर्नु, L2 को यो के छ? दुइटै सेम साइडमा छ, इन सेन्टर पनि सेम साइडमा छ, ओरिजिन पनि सेम साइडमा छ। त हामी के लिन्छौँ? नेगेटिभ साइन लिन्छ नि। यहाँ के भनेछ? P and O lies on the same side of one side. एउटा साइडको सेम P and O lies गर्छ भने सेम साइडमा अनि अपोजिट साइड अदर एउटा साइडको अपोजिट साइडमा पर्छ P and O, हामी के लिन्छौँ? नेगेटिभ साइन लिन्छौँ। त्यसमा के लिन्छौँ? Negative sign. त्यसको के हुन्छ? यहाँबाट यो पोइन्ट छ, यो लाइन यहाँ लाइन यो लाइनबाट यहाँ पोइन्टसम्म अनि यो L2 को लाइनको पोइन्ट यहाँ पोइन्ट कटै छ, त्यहाँ L2 को पोइन्टबाट यो इक्वल हुन्छ कि हुँदैन? डिस्टेन्स फर्मुलाबाट क्या। अब L1 को हेर्ने, L1 को कति छ? L1 को इक्वेसन कति छ? L1 को 4x minus 3y plus 2 equal to 0 लेख्ने यहाँ 4x minus 3y, 4x minus 3y plus 2, 2 भयो बाई कुन फर्मुला लगाएको छु? A1x plus b1y plus c divide by root under a square plus b square यो लगाएको छु भयो। यसको हुन्छ root under 4 whole square plus minus 3 को होल स्क्वायर इक्वल टु कुन साइन लिन्छौ? नेगेटिभ। नेगेटिभ लेखिदिने। अर्को साइडको इक्वेसन लेख्ने, अर्को साइडको इक्वेसन लेख्ने। L2 को इक्वेसन कति दिएछ? 3x minus 4y plus 12 equal to 0। लेख्छु 3x minus 4y, 3x minus 4y plus 12 भयो बाई 3 को होल स्क्वायर प्लस माइनस 4 को होल स्क्वायर रुट अन्डर भयो नि। अब यसो सिम्प्लिफाई गर्ने कति आउँछ? 4x minus 3y plus 2 by 16 plus 9, 16 9 25, त 25 को रुटमा 5 हुन्छ, इक्वल टु यसको माइनस 3x multiply गर्छु भने minus minus plus 4y minus 12 भइहाल्छ बाई 9 16, 16 9 25 र 5, 5 तल तल कटिहाल्छ, कति हुन्छ? 4x minus 3y plus 2 equal to minus 3x plus 4y minus 12। अब कति हुन्छ हेर्नु, 4 यो यता आइहाल्छ, 4 3 7 एक्स, 7x भयो। आइयो फेरि यो यता आउँछ त माइनस 7y अनि आइयो यो यता आउँछ पनि 12, यो माइनसमा छ त प्लस आइहाल्छ, 14 प्लस 14 इक्वल टु 0। कमन लिने, 7 कमन लिन्छ त x minus y plus 2 equal to 0 direct गरिदियो। यसले के भने इक्वेसन 3 सम्म मानेछ, 4 मानिदियो भयो। एउटा इनसेन्टर आयो, यसको इनसेन्टर आयो, पिए को इनसेन्टर आइसक्यो इक्वेसनको इन्टर्नल इनसेन्टर होइन, इन्टर्नल बाइसेक्टर इनसेन्टरबाट यहाँ पोइन्टसम्म आइहाल्यो नि। अब बी को निकाल्ने, यसको बिपी इन्टर्नल बाइसेक्टर यसलाई निकाल्ने, बी छ फर एङ्गल बी, बी को लागि के छ? बी को लागि पहिला हेर्नु, यहाँ बी, बीमा यहाँ बी छ नि, त्यो बीमा कुन कुन लाइन मिलेछ हेर्ने राम्रोसँग। बीमा L2 छ अनि एउटा यहाँ L3 छ। यहाँ एङ्गल बनेछ कि छैन? के गर्ने? यसको लागि हेर्ने, अगा L2 को लाइनको लागि हेर्ने। यहाँ भनेछ L2 को लाइन, L2 को लाइन के हुन्छ यसको लागि? यो इनसेन्टर के हो अनि ओरिजिन एउटै साइडमा छ। इनसेन्टर यसको यता छ कि छैन? यता छ। अनि यो लाइनको यता छ, तल छ। त यो इनसेन्टर एन्ड ओरिजिन एउटै साइडमा छ। अब L3 को लागि हेर्ने, यो अपोजिट साइडमा छ, इनसेन्टर यो साइडमा छ, यसको लाइनको यो ओरिजिन तल छ। के लिने? नेगेटिभ साइन लिने, पढ्यो नि। फेरि के लिने? आगा L2 लिने, कुनै लिन सक्छौ, L2 लिने चाहिँ L2 आगा लिने, L2 म लिन्छु के आगा म L2। L2 को इक्वेसन के हो? 3x minus 4y plus 12 equal to 0। 3 के राख्ने यहाँ पर एङ्गल बीको 3x minus 4y plus 12 by 3 को होल स्क्वायर प्लस माइनस 4 को होल स्क्वायर भयो। के लिन्छ? अपोजिट छ, एउटा सेम साइड थियो एउटाको, एउटा अपोजिट थियो, माइनस लिन्छ। अब एउटा लाइन यसमा अब 3x minus 4y plus 12 is 0 भयो। अब L3 को लागि हेर्ने, L3 कति छ? 3x plus 4y minus 12 minus 12 equal to 0 छ। त माइनसलाई यो हामीले कहिले पनि प्लस बनाउनु पर्छ। कोएफिसिएन्ट यहाँ छ नि, कोएफिसिएन्ट यो प्लसमा बनाउनु। 3x minus 4y plus minus 12 छ त माइनस लिने, के भइहाल्छ? Minus 3x minus 4y plus 12 भयो बाई यसो माइनस 3 को होल स्क्वायर प्लस माइनस 4 को होल स्क्वायर रुट अन्डर भइसक्यो नि। अब सिम्प्लिफाई गर्ने क्या, 3x minus 4y plus 12 equal to multiply गर्ने 3x minus minus plus minus minus plus 4y minus 12 by 9 9 16 25 5 भइहाल्छ। यहाँ पनि त्यति भइहाल्छ, 9 16 25 रुट अन्डर 25 5 भइहाल्छ, 5 5 कटिहाल्छ। ओके हेर्नु 3x 3x के हुन्छ? क्यान्सल भइहाल्छ, 3x 3x cancel भयो। माइनस 4y यता हुन्छ त माइनस भइहाल्छ, यो प्लसमा छ त माइनस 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 8y 4 4 8। यो के हुन्छ? यो यता आइहाल्छ त कति हुन्छ? प्लस 24 इक्वल टु 0। हामीले के माइनस 8 कमन लिन्छौँ, के भइहाल्छ? माइनस वाइ भयो, यो माइनस माइनस भइहाल्छ, एक माइनस माइनस फेरि प्लस भएर यो 3 24 24 भइहाल्छ equal to 0। Y minus 3 equal to 0। यो इक्वेसन के मान लिने? 4 मान्यो, अब 5 मानिलिने भयो नि। अब यो के को निकाल्ने? इन सेन्टरदेखि बीसम्म यसको इक्वेसन आयो, इन सेन्टरदेखि बीसम्म यसको इक्वेसन आइसक्यो। अब के निकाल्ने? सी को यसको। अब के लेख्ने यहाँ? फर एङ्गल सी, सी को लागि के गर्नुपर्छ हामीले? अब सी को लागि हेर्नु, यो यहाँ फिगरमा बनाएको छ। सी कुन कुन लाइन मिलेर बन्छ? L3 and L1। L1 बनेछ नि, L1 यहाँ छ, L3 यहाँ छ। यसको के गर्ने? यसको हेर्ने L3 अगाडि एललाई वानको गरिदियो। L1 को के छ? यो इनसेन्टर यो साइडमा छ, माथि छ, अनि ओरिजिन तल छ। के हुन्छ? अपोजिट भयो, अपोजिट भयो नि यो लाइनको लागि। अब यो हेर्ने L3 को लागि, L3 को लागि के छ? यो तल छ, यो पनि माथि छ। इनसेन्टर यो माथि छ, यो तल छ, अपोजिट साइडमा छ। दुइटै लाइनको लागि अपोजिट साइडमा छ कि छैन? त के लेख्ने? अपोजिट साइडमा हुन्छ त के लेख्ने भनेछ?
If P and O lies on the opposite side for both side, दुइटै साइडको लागि P and O lies गर्छ ओरिजिन, त के लेखिन्छ? पोजिटिभ साइन लिन्छौँ हामी, पोजिटिभ साइन, पोजिटिभ साइन लिने, आगा L1 लिने, ठिक छ। L1 ठिक छ, L1 आगा लिने, तब L3 लिने। L1 को इक्वेसन कति छ? 4x minus 3y plus 2 equal to 0। त्यहाँ लेख्ने के? 4x minus 3y plus 2 by root under 4 को होल स्क्वायर प्लस माइनस 3 को होल स्क्वायर। यो पोजिटिभ साइन लिन्छौँ, दुइटै साइडको के थियो? अपोजिटमा थियो, in center and origin. Positive लिन्छौँ त के हुन्छ? पोजिटिभ, यो पोजिटिभ भइहाल्यो, पोजिटिभ अगाडि हुन्छ नै। के लेख्ने अब? अब L1 को भयो, अब L3 मिलेको छ, L1 छ, यो L3 छ। L3 को इक्वेसन कति छ? 3x plus 4y minus 12 equal to 0 छ। यसलाई के भने म? कोएफिसिएन्ट जहिले पनि प्लसमा बनाउनु पर्छ, के प्लसमा, माइनस लिन्छौँ, के हुन्छ? Minus 3x minus 4y plus 12 by minus 3 को होल स्क्वायर प्लस माइनस 4 को होल स्क्वायर। यो लियो minus 3x minus 4y, यो 3x plus 4y minus 12 थियो त यसलाई त पोजिटिभ बनाउनु पर्छ, त minus 3x minus 4y plus 12 हो नि। अब यसलाई सिम्प्लिफाई गर्ने, ठिक छ। 4x minus 3y plus 2, 16 9 25, 5 भइहाल्छ। यो के छ? Minus 3x minus 4y plus 12, यसको के हुन्छ? बाई 9 16 25, 5 5 5 कट्यो। यसमा के हुन्छ? यो 4 3 7, 7x, यो यता आउँछ त के भन्छ? यो माइनसमा चाहिँ प्लस छ, त प्लसको साइन ज्यादा छ त के हुन्छ? प्लस why भइहाल्छ नि। यहाँ के छ? 2, यता फालिदिने चाहिँ यता यो लेख्नु कति छ? यो सपोज म यस यो यता यति नै फालेँ त यो प्लसमा छ त यो माइनसमा आइहाल्छ, माइनसमा आइहाल्छ त माइनसको साइन धेरै भइहाल्छ, प्लस 2 यहाँ यता हुन्छ त माइनस 12, त माइनसको साइन धेरै भइहाल्छ, त यो कति भइहाल्छ माइनसमा? त 2बाट 12 घट्यो कति हुन्छ? माइनस 10 हुन्छ, इक्वल टु 0। यो इक्वेसन कति मान्ने? 6 मान्ने, ठिक छ। तिनटैको निस्किहाल्यो, तिनटैको निस्किहाल्यो, इक्वेसन निस्किहाल्यो कि निस्किहालेन? यहाँ पीदेखि एसम्म, यो पीदेखि बीसम्म, यो पीदेखि सीसम्म, तिनटै इन्टरनल बाइसेक्टर निस्किहाल्यो। यसमा के भनेछ क्वेसनमा हेर्ने पहिला। Find the equation of internal bisector of the angle of triangle whose side are internal bisector यहीँ थियो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, तिनटैको इक्वेसन हामी निकालिदियो। अब के भनेछ? Also find the incenter of the triangle. Incenter निकाल्नु छ। इनसेन्टर के भनेको थियो म यहाँ, यो यसको इनसेन्टर कहाँ छ? पी छ, पी छ नि। यसको इनसेन्टर कसरी निकाल्ने? जस्तो यो लाइनको इक्वेसन भइहाल्यो, यो लाइनको इक्वेसन भयो, यो लाइन सबै इन्टरसेक्ट भएर गएछ कि छैन? कुनै दुइटै लाइन लिन्छौ, यो लाइन चाहिँ यसको लाइन यहाँ छ, यसको लाइन यहाँ छ, कुनै दुइटै लाइनलाई सोल्भ गर्छौ, यो लाइन ल यो लाइन ल दुईटा लाइन चाहिँ यो लाइन ल यो लाइन, कुनै दुईटा लाइन लिन्छ नि, आइहाल्छ पोइन्ट। हामीलाई इनसेन्टर पोइन्ट निकाल्नु छ, ठिक छ। अब के लेख्ने? For incenter of triangle के मान्ने थियो हामीहरू? पी। पीको लागि के लिन्छ? We take equation, यो इनसेन्टर, यो इन्टरनल बाइसेक्टर हो, यो एउटा हो, यो दुईटा, तिनटा, तिनटा भयो त दुईटा कुनै लिन्छ, यो लियो, चाहे यो लियो चाहे यो लियो, दुईटामा कुनै लिन सक्छौ। त म यसमा के लिएँ? 4 लिएँ अनि 5 लिएँ। 4 नम्बरमा हेर्ने के छ? इक्वेसन 4 एन्ड 5। 5 4मा के छ? X minus y plus 2 equal to 0, x minus y plus 2 equal to 0, equation 4 थियो। 5मा हेरेको के छ? Y minus 3 equal to 0, y minus 3 equal to 0, equation 5 छ। त हामीले के लिन्छौँ? फर इक्वेसन 5 आएको लिन्छौँ, ठिक छ, किनकि यहाँ एउटा मात्र भेरिएबल छ y। Y minus 3 equal to 0, त y को भ्यालु कति भयो? 3 भयो। 3 अब x को भ्यालु निकाल्ने त के लेखिने? यो y को भ्यालु इक्वेसन 4 मा राखिदिने। Now put, सिम्पलमा लेखिदिएछु, value of y equal to 3 in equation 4। फोरमा के छ? X minus y plus 2 equal to 0, y को भ्यालु कति छ? 3 छ। त x minus 3 plus 2 equal to 0 भयो। त यो कति हुन्छ? X minus 1, minus 3 plus 2 कति हुन्छ? 1 हुन्छ। X equal to 1 भयो, x को भ्यालु 1। इन सेन्टर कति भयो? In center P, in center is, in center कति भयो? P को x को भ्यालु 1 अनि y को भ्यालु 3। यो हेरेर भिडियो अवश्य नै समझ आएको होला, किनकि यहाँ इन सेन्टर पनि निकालिदियो, इन्टरनल भइसक्यो। यो धेरै बनाउन मेहनत पनि लाग्यो, त्यसैले यो राम्रो भिडियो लागेमा सब्सक्राइब, युट्युब च्यानलले मैले सब्सक्राइब र लाइक, कमेन्ट, मिठो छ कमेन्ट लेख्नु होला, कसरी लाग्यो, समझमा आएन भने लेख्ने, समझमा आएन, र सेयर साथीहरूलाई गर्नु सजिलो बनाउनु। ल धन्यवाद।